साथीहरू, आजको प्रस्तुतिमा सबै टपिक समावेश हुने गरी पाठ्यक्रममा आधारित भएर वस्तुगत प्रश्नहरू लिएर आएको छु। यस भिडियोमा सबै प्रश्नहरूको सही उत्तरका साथसाथै अन्य रिलेटेड कुराहरू केलाउने प्रयास गर्नेछु। भिडियोको अन्तिममा एउटा बोनस क्वेसन पनि राखेको छु, प्रतीक्षा गर्नुहोला। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। आजको पहिलो प्रश्न रहेको छ, पेट स्क्यान कुन रोगको उपचार विधिसँग सम्बन्धित छ? पेट स्क्यान कुन रोगको उपचार विधिसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् एनिमिया, क्षयरोग, क्यान्सर, एचआइभी एड्स। अब के होला साथीहरू, गेस गर्नुहोस् है त। म यसको एन्सर भन्नेछु, हजुरहरूले गेस गर्नुहोस्। पेट स्क्यान, अब एनिमिया भनेको रक्त अल्पता हो। यो चाहिँ हाम्रो शरीरमा चाहिँ यो स्वस्थ रेड ब्लड सेल्स, रातो रक्त कोशिकाहरूको सङ्ख्या कम भयो भने चाहिँ एनिमिया हुन्छ। त्यसै गरी क्षयरोग भनेको ट्युबरकुलोसिस हो। एचआइभी एड्स भनेको त भइहाल्यो। एचआइभी एड्सको अब यहाँनिर हामी अप्सनहरू इलिमिनेट गर्ने प्रयास गरौँ साथीहरू। एचआइभी एड्स पत्ता लगाउने एउटा विधि चाहिँ, उपचार विधि चाहिँ एलाइसा भन्छ, वेस्टर्न ब्लड भन्छ। अनि त्यसै गरी क्षयरोग चाहिँ खकार जाँचहरूबाट हुन्छ। एनिमिया चाहिँ ब्लड चेकहरूबाट हुन्छ भने यसको पेट स्क्यान भनेको चाहिँ क्यान्सर रोगसँग सम्बन्धित छ है त साथीहरू। यो पेट स्क्यान भनेको क्यान्सर रोगसँग सम्बन्धित छ। अब यो पिइटी पेट स्क्यान भन्छ, यसको फुल फर्म पनि जानिराखौँ साथीहरू। पिइटीको फुल फर्म चाहिँ पोजिट्रोन एमिसन टोमोग्राफी भन्छ। यो चाहिँ एक प्रकारको रेडियो एक्टिभ केमिकल युज गरेर हाम्रो शरीरमा भएका जुन रोगी सेलहरू पत्ता लगाउँछ, जसले क्यान्सर गराउँछ त्यो सेलहरू चाहिँ पत्ता लगाउँछ यो पेट स्क्यानले है त। अब यो एचआइभी एड्स पत्ता लगाउने टेस्ट चाहिँ एलाइसा, वेस्टर्न ब्लड भयो। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? यसको उत्तर पत्ता लगाउनुभन्दा पहिला थोरै यो अप्सनहरू पनि हेरौँ साथीहरू। यसमा चाहिँ अब हाम्रो देव शमशेरले चाहिँ गरेको कार्य भनेको 10 देखि 5 कार्यालय समय सुरुवात गरेको। यिनलाई चाहिँ चन्द्र शमशेरले सत्ताच्युत गरेर धनकुटा लखेटेका थिए। त्यसै गरी चन्द्र शमशेर भनेको हाम्रो त्रिचन्द्र कलेज सैनिक अस्पतालको निर्माण गर्ने, फर्पिङ जलविद्युत आयोजना यिनकै पालामा निर्माण भएको थियो। अनि जनगणना पनि सुरुवात यिनकै पालामा भएको थियो। सती प्रथा, दास प्रथा अन्त्य पनि यिनैको पालामा भएको थियो। यिनी भए चन्द्र शमशेर। त्यसै गरी भीम शमशेर चाहिँ यिनलाई बुढा महाराज भनिन्छ। भीम शमशेरलाई बुढा महाराज भनिन्छ। यिनले कार्यालय समय 10 देखि 4 बसालेका थिए, थिति बसालेका थिए। त्यसै गरी शनिबार बिदा दिने चलन पनि यिनकै पालामा चलेको हो। यिनको शासनकालमा चाहिँ दुईटा महत्त्वपूर्ण घटना भएका थिए, एउटा लाइब्रेरी पर्व र अर्को प्रचण्ड गोर्खा पर्व। यसरी हेर्ने हो भने नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री चाहिँ वीर शमशेर हुन्। यसको सही उत्तर चाहिँ वीर शमशेर रहेको छ है त साथीहरू। अर्को प्रश्नतर्फ लागौँ साथीहरू। आजको तेस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ र यसका अप्सनहरू फेब्रुअरी 7, मार्च 8, मार्च 9 र फेब्रुअरी 20 रहेका छन्। यसको आन्सर हजुरहरूले सोच्दै गर्नुहोला। म चाहिँ यसको थोरै पृष्ठभूमिमा जान चाहन्छु, कसरी अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ सुरु भयो भन्ने कुराहरू। यो चाहिँ सन् 1908मा न्युयोर्क सहरमा चाहिँ 15,000 महिलाले दैनिक काम गर्ने समयावधि बढाउनु पर्ने, राम्रो तलब भत्ता दिनुपर्ने, आफूलाई मतदानको अधिकार प्राप्त हुनुपर्ने भन्दै प्रदर्शन गरेका रहेछन्। र त्यसैको जगमा चाहिँ यो महिला दिवस अथवा अन्तर्राष्ट्रिय नारी दिवसको चाहिँ सुरुवात भएको रहेछ। यो चाहिँ सन् 1911मा पहिलोपटक मनाइएको रहेछ। अब यसको सही एन्सर चाहिँ मार्च 8 रहेको छ साथीहरू। मार्च 8मा चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 4, सुलीगाड झरना कुन जिल्लामा पर्दछ? सुलीगाड झरना चाहिँ कुन जिल्लामा पर्दछ? अब अप्सनहरू रहेका छन् कास्की, डोल्पा, हुम्ला र रुकुम पूर्व। अब कास्की जिल्लामा रहेका झरनाहरू यसो हेर्दाखेरि कास्की जिल्लामा चाहिँ पातले छाँगो डेभिस फल्स भन्छ, त्यो रहेको छ। हुम्लामा चाहिँ नौ छहरे झरना भन्छ, हुम्लामा चाहिँ नौ छहरे झरना रहेको छ।
भने यसको सही आन्सर यसो हामीले गेस गर्दाखेरि डोल्पा हुन जान्छ है त साथीहरू। सुलीघाट झरना चाहिँ डोल्पा जिल्लामा रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। छाया नदेखिने विश्वको एकमात्र नदी कुन हो? छाया नदेखिने विश्वको एकमात्र नदी कुन हो? यसको एन्सर हजुरहरूले गेस गर्दै गर्नुहोला। म चाहिँ यो अप्सनको क्ल्यारिफिकेसनतिर लाग्छु साथीहरू। यो अप्सनबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यो अमेजन चाहिँ यो संसारकै दोस्रो सबैभन्दा लामो नदी हो। यो चाहिँ नाइल पछिको दोस्रो ठुलो लामो दोस्रो लामो नदी हो। ठुलो चाहिँ अमेजन नै हो। त्यसै गरी नाइल नदी विश्वकै सबैभन्दा लामो नदी भयो। यो अर्को रहेको छ कङ्गो। अब यो कङ्गो चाहिँ कङ्गोको विशेष रहेको छ साथीहरू। यो चाहिँ एक दुईवटा यसको जीके पनि सोध्ने गरेको छ यो रिलेटेड। कङ्गो चाहिँ यो भूमध्य रेखा इक्वेटरलाई दुई पटक यसले काटेर जाने गर्दछ। कङ्गो नदीले चाहिँ इक्वेटरलाई दुई पटक काट्ने गर्छ। र यसको सही आन्सर रहेको छ साथीहरू जोर्डन। जोर्डन त्यस्तो नदी हो जहाँ चाहिँ छाया देखिँदैन। त्यस्तै अर्को प्रश्न रहेको छ, चेस खेलको सुरुवात कुन देशबाट भएको हो? चेस खेलको सुरुवात कुन देशबाट भएको भन्ने प्रश्न रहेको छ र यसको अप्सनहरू रहेका छन् चेकोस्लोभाकिया, भारत, ग्रिस, इटाली। अब यसको चेस खेलको हामीले इतिहासतिर जाने हो भने यो सुरुमा यो 7औं शताब्दीदेखि सुरु भएको मानिन्छ। चेस खेल पुरानो खेल हो र यसलाई पहिला चतुरङ्गा भनिन्थ्यो। चतुरङ्गाबाट पछि परिमार्जन हुँदै चेस खेल भएको रहेछ। यो चाहिँ यसको सही उत्तर चाहिँ भारत हो। चेस खेलको सुरुवात चाहिँ भारतबाट भएको थियो। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? सार्क बडापत्रमा कतिवटा धारा रहेका छन् भन्ने प्रश्नको अप्सनहरू चाहिँ 9वटा, 10वटा, 25वटा, 63वटा रहेका छन्। अब एकैचोटि यसको आन्सरतर्फ जानुभन्दा पहिला म थोरै यसको अप्सनहरू हेर्ने प्रयास गर्छु। अप्सनमा चाहिँ यो एक सय यो 63 धारा, 63वटा भनेको चाहिँ यो म्याग्ना कार्टामा रहेका धाराहरू हुन्। यो प्रश्नको उत्तर पढ्दै गर्दा हामीले अरू थप जीके प्रश्नहरू पनि यहीँबाट बनाइसकेका छौँ साथीहरू। यो 63 चाहिँ म्याग्ना कार्टामा रहेका धाराहरू हो। अनि यो 25 भनेको चाहिँ यो साफ्टा भन्छ, साफ्टाको यो घोषणापत्रमा चाहिँ 25वटा धारा रहेका छन्। भने यो यसको आन्सर चाहिँ सही आन्सर कुन हो त भन्दाखेरि 10वटा, सार्क बडापत्रमा चाहिँ 10वटा धारा रहेका छन्। अर्को प्रश्नतर्फ लागौँ। गरिबी निवारणलाई प्रमुख उद्देश्य राखिएको नेपालको आवधिक योजना तलका मध्ये कुन हो? गरिबी निवारणलाई चाहिँ प्रमुख उद्देश्य राखिएको। अब यो यसको आन्सर हजुरहरूले गेस गर्दै गर्नुहोला। म चाहिँ थोरै यो अप्सनहरूबाट केही कुराहरू गर्दैछु। यो सातौँ योजनामा चाहिँ के भयो त? सातौँ योजनामा चाहिँ विकेन्द्रीकरणलाई आत्मसात गरिएको थियो। त्यस्तै आठौँ योजनामा चाहिँ दिगो विकासको अवधारणा, त्यसै गरी बटम अप एप्रोच सुरुवात भएको थियो। र यो 11औँ योजनामा चाहिँ यो विद्युतीय शासन भन्छ, विद्युतीय शासनको अवधारणा चाहिँ 11औँ योजनाबाट सुरुवात भएको थियो, ई गभर्नेन्स। र यसको सही आन्सर रहेको छ गरिबी निवारणलाई प्रमुख उद्देश्य राखिएको नेपालको आवधिक योजना चाहिँ 9औँ आवधिक योजना हो। यसको सही आन्सर चाहिँ 9औँ रहेको छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। हरित गृह भएको भनी पत्ता लगाउने व्यक्ति को हुन्? यो प्रश्न अलिकति ट्रिकी छ साथीहरू। एउटा हरित गृह पत्ता लगाउने व्यक्ति हुनुहुन्छ भने अर्को हरित गृह भएको भनी पत्ता लगाउने व्यक्ति छुट्टा छुट्टै छन्, दुईजना छन्। र यो हरित गृह पत्ता लगाउने चाहिँ जोसेफ फेरियर हुन्। हरित गृह पत्ता लगाउने चाहिँ जोसेफ फेरियर हुन्। त्यसै गरी हिप्पोकेरसले चाहिँ जल प्रदूषणबारे चर्चा गरेका थिए। अनि सेरवुड रोल्यान्डले चाहिँ ओजन तह पातलिँदै गएको पत्ता लगाएका थिए। ओजन तह पातलिँदै गएको पत्ता लगाउने चाहिँ सेरवुड रोल्यान्ड हुन्। यसकै सन्दर्भमा फेरि ओजन तह पत्ता लगाउने चाहिँ बेरिन्जिन फेरियर हुन्। ओजन तह पत्ता लगाउने चाहिँ बेरिन्जिन फेरियर, ओजन तह पातलिँदै गएको पत्ता लगाउने चाहिँ सेरवुड रोल्यान्ड। र यसको यो प्रश्नको सही उत्तर चाहिँ आर्थिनस रहेको छ। आर्थिनसले चाहिँ हरित गृह भएको भनी पत्ता लगाएका थिए। अर्को प्रश्नतर्फ लागौँ। राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेर हदको प्रावधान कति रहेको छ? राष्ट्रपति तथा उपराष्ट्रपति बन्नको लागि न्यूनतम उमेर हदको प्रावधान 45 वर्ष रहेको छ। 45 वर्ष भन्दा अगाडि राष्ट्रपति र उपराष्ट्रपति बन्न पाइँदैन नेपालको संविधान अनुसार। त्यसैगरी अर्को प्रश्न, न्याय परिषद र न्याय सेवा आयोग कति सदस्यीय हुने संवैधानिक प्रावधान छ? न्याय परिषद र न्याय सेवा आयोग को बारेमा नेपालको संविधानको धारा 153मा न्याय परिषद र 154मा न्याय सेवा आयोगको बारेमा उल्लेख गरिएको छ। यसको सही उत्तर रहेको छ 5-5 सदस्यीय संवैधानिक यो यसको प्रावधान रहेको छ। 5-5 सदस्य रहने, न्याय परिषदमा पनि 5 जना सदस्य र न्याय सेवा आयोगमा पनि 5 जना सदस्य रहने गर्दछन्। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। नेपालमा आम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालिएको हो? आम निर्वाचन दिवस चाहिँ नेपालमा विक्रम सम्वत 2073 सालदेखि मनाउन सुरु गरिएको हो आम निर्वाचन दिवस। यो आम निर्वाचन को बारेमा चाहिँ थप केही कुराहरू यहाँनिर हेरौँ है साथीहरू। आम निर्वाचन चाहिँ यो 2015 फागुन 7 मा पहिलो पटक नेपालमा आम निर्वाचन सम्पन्न भएको थियो। त्यही दिनको फागुन 7 को सम्झनामा चाहिँ त्यही 2015 फागुन 7 को सम्झनामा चाहिँ 2073 सालदेखि प्रत्येक वर्ष फागुन 7 गते आम निर्वाचन दिवस मनाइँदै आएको छ। त्यतिखेर पहिलो आम निर्वाचनमा चाहिँ 109वटा निर्वाचन क्षेत्र कायम गरिएको थियो त्यतिखेरको पहिलो आम निर्वाचनमा चाहिँ। अर्को प्रश्नतर्फ लागौँ। माटसाब उपनामले चिनिने नेपाली साहित्यकार को हुन्? माटसाब उपनामले चिनिने नेपाली साहित्यकार चाहिँ मदन मणि दीक्षित हुन्। मदन मणि दीक्षितको उपनाम चाहिँ माटसाब हो। यहाँ अरू अप्सनमा रहेका तीनजनाको पनि आफ्नै रहेको छ उपनामहरू। मेघराज शर्मा नेपालको चाहिँ मन्जुल भन्छ, मन्जुल राल्फा उहाँको उपनाम, मन्जुल अथवा राल्फा। त्यसैगरी विश्वभक्त दुलालको उपनाम चाहिँ आहुति, विश्वभक्त दुलालको आहुति र तिलविक्रम नेम्वाङको चाहिँ हामीलाई थाहै छ, बैरागी काइँला तिलविक्रम नेम्वाङ। अर्को प्रश्नतर्फ लागौँ। युएनको कतियौँ धारा अनुसार सार्कको स्थापना भएको हो? दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना चाहिँ युएनको कतियौँ धारा अनुसार भएको हो भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ धारा 54। युएनको धारा 54 अनुसार चाहिँ सार्कको स्थापना भएको हो। त्यसैगरी आजको अन्तिम प्रश्न रहेको छ, सार्क राष्ट्रहरूमा सबैभन्दा बढी वन क्षेत्र भएको राष्ट्र कुन हो? सार्क राष्ट्रहरूमा सबैभन्दा बढी वन क्षेत्र भएको राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन एमा रहेको छ नेपाल। अब हाम्रो देशमा चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ 46.08% वन क्षेत्र रहेछ। यो 46.08 अन्तर्गत पनि वन क्षेत्र मात्रै 43.38% र झाडी तथा बुट्यान क्षेत्र 2.70% गरेर 46.08% रहेको छ। त्यसैगरी श्रीलङ्का, भारत र भुटान अप्सनमा रहेका छन् र यसको सही उत्तर चाहिँ भुटान रहेको छ। 2023-24 को तथ्याङ्क अनुसार चाहिँ भुटानमा 69.71% चाहिँ वन क्षेत्र रहेको छ, 69.71%। यो दक्षिण एसियाली सार्क राष्ट्रहरूमा सबैभन्दा बढी वन क्षेत्र भुटान भयो भने सबैभन्दा कम चाहिँ कुन हो भन्ने एउटा जिज्ञासा आउन सक्छ। त्यो सबैभन्दा कम रहेको चाहिँ अफगानिस्तान रहेको छ। अफगानिस्तानमा चाहिँ 1.85% मात्रै वन क्षेत्र कायम रहेको छ। त्यसै गरी आजको बोनस प्रश्नतर्फ लागौँ साथीहरू। 180 डिग्री देशान्तर रेखाको नाम के हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ हजुरहरूले यसको आन्सर कमेन्ट गर्नुहोला। यसको आन्सर कमेन्ट गर्नुहोला, 180 डिग्री देशान्तर रेखाको नाम के हो? हस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। अर्को यस्तै दोस्रो सेट लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। हस् त, नमस्ते।